नेपाल सरकारले लामो समयको अन्तरालपछि मन्त्री परिषदको बैठकले आगामी भदौ 16 गतेदेखि नियमित उडान सुरु गर्ने निर्णय गरेको छ। गएको भदौ 1 गतेदेखि नियमित अन्तर्राष्ट्रिय र राष्ट्रिय उडान गर्ने भने पनि देशमा बढिरहेको कोरोनाका कारण थप आगामी 15 गतेसम्मको लागि अन्तर्राष्ट्रिय उडान बन्द गरिएको थियो। तर अब भाद्र 16 अथवा आगामी सेप्टेम्बर 1 गतेदेखि नियमित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ।
त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने।
तर नियमित उडानका लागि सीमित देशहरूबाट मात्र शर्तहरू लागू गरी नियमित उडान हुनेछ। 16 गतेदेखि हुने नियमित उडानमा कुन कुन देशहरू छन् र कस्ता कस्ता शर्तहरू छन् त आउनुहोस् जानिराखौँ। नेपाल सरकारले PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भदौ 16 गतेदेखि नियमित उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार दैनिक 500 यात्रु नकट्ने गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउनेछ। यसरी हुने उडानमा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारी आउन सक्नेछन्, तर उनीहरूको 72 घण्टाभित्र PCR test गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्छ र काठमाडौँमा आएपछि अनिवार्य 7 दिन क्वारेन्टाइनमा आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। त्यस्तै गरी यदि PCR test गरेका र नगरेका यात्रुहरू एउटै विमानमा आए सबैजनालाई क्वारेन्टाइनमा राखिनेछ र त्यसका सबै खर्च एयरलाइन्सले बेहोर्नु पर्नेछ। यदि तपाईँ PCR test सहज नभएका मुलुकहरूमा आउँदै हुनुहुन्छ भने त्यस्ता देशहरूमा चार्टर फ्लाइट मात्र सञ्चालन हुनेछ। पहिलो चरणमा कोरोना भाइरसको संक्रमण कम भएको र संक्रमण भए पनि सजिलै PCR परीक्षण हुने मुलुकबाट मात्र जहाज नेपाल आउन सक्ने गरी पर्यटन मन्त्रालयले तालिका बनाउने भएको छ। Malaysia, Dubai, Japan, Australia, Thailand, Hong Kong, America, Canada, चीन तथा युरोपका विभिन्न मुलुकहरूलाई पहिलो चरणमा उडान नियमित खुला गर्ने तयारी भएको अर्थमन्त्री तथा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो।
PCR RT-PCR परीक्षण सहज भएका मुलुकहरू र सहरहरू मुलुकहरूमा मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने।
नेपालीहरूलाई घर फर्काउनु पर्ने तर PCR परीक्षण सम्भव नहुने मुलुकबाट भने चार्टर उडान गरी यात्रु ल्याइनेछ। यहाँ नियमित उडान हुने छैन। साउदी अरब, कुवेत, कतार लगायतका मुलुकहरू यस्तो सूचीमा छ।
RT-PCR परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने।
अब टिकट काट्दै होटल क्वारेन्टाइनको समेत तपाईहरुले मूल्य तिर्नुपर्नेछ। यस्तो रकम वायुसेवा कम्पनीले होटललाई भुक्तानी गर्नेछ।
संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी डाहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा देहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा PCR RT-PCR परीक्षण सहज भएका मुलुकहरू र सहरहरू मुलुकहरूमा मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने। RT-PCR परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने। त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिक रहेका मुलुकहरूबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गर्न सकिने। तर नियमित उडानबाट हामी PCR test भएका र नभएका व्यक्तिहरूलाई मिक्सअप गरेर ल्याउँदा जोखिम बढ्ने कुराहरू भएको हुनाले त्यो त्यसरी छुट्याउन खोजिएको हो। त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने। यसरी नियमित उडानमा आउने जहाजले जहाज चढ्नु 72 घण्टा अघिको RT-PCR negative भएको प्रमाणपत्र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को वेबसाइटमा रहेको नेपाल आउनेले भर्नुपर्ने अनलाइन फर्म सो भरेर सोको बारकोड वा प्रिन्ट कपी वा कम्तीमा 7 दिन होटल क्वारेन्टाइनमा अनिवार्य बस्ने गरी होटल बुकिङको प्रमाण साथमा लिए आउने शर्तमा त्यसको उडान तालिका संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रकाशन गर्ने। होटल क्वारेन्टाइनमा बस्नुपर्ने गरी हवाई उडानबाट नेपाल आउने यात्रुलाई हवाई टिकट जारी गर्दाकै अवस्थामा होटल क्वारेन्टाइनमा कम्तीमा 7 दिन बस्दा लाग्ने खर्च समेत सम्बन्धित यात्रुबाट लिनुपर्ने। यसरी उठाइएको होटल क्वारेन्टाइन बापतको रकम सम्बन्धित होटललाई भुक्तानी गर्ने दायित्व सम्बन्धित एयरलाइन्सको हुने। नियमित उडानमा RT-PCR परीक्षण नगराएका, होटल बुकिङ नगरेका र अन्य शर्त पूरा नगरेका कुनै पनि यात्रु लिएर आएको वा अन्य अनियमितता गरेको पाइएमा सम्बन्धित वायु सेवा कम्पनीलाई संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रचलित कानुन बमोजिम कारवाही गर्ने। वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार उडानबाट आउने व्यक्तिहरू बाहेक अन्य तरिकाले उद्धार उडानबाट आउने नेपाली नागरिकहरू काठमाडौँ उपत्यका भित्रका होटलमा आफ्नै खर्चमा कम्तीमा 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने, तर RT-PCR negative मात्र भएका उडानबाट आएका नेपाली नागरिकलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धतासहित जान दिने र यसको अनुगमन स्थानीय तहले गर्ने। एउटै उडानमा RT-PCR negative भएका र RT-PCR परीक्षण नभएका व्यक्तिलाई मिसाएर ल्याउन नपाइने। RT-PCR negative भएका र PCR परीक्षण नभएका व्यक्तिलाई एउटै उडानबाट ल्याएमा सबै यात्रु होटल क्वारेन्टाइनमा बस्नुपर्ने र होटल क्वारेन्टाइनमा लागेको खर्च सम्बन्धित एयरलाइन्सले नै बेहोर्नुपर्ने। यस व्यवस्थाको प्रतिकूल हुने गरी एयरलाइन्सले कुनै काम कारबाही गरेको पाइएमा प्रचलित कानुन बमोजिम एयरलाइन्सलाई पर्यटन मन्त्रालयले कारबाही गर्ने।